सकिन्छ भने।
नारायण नारायण हरे हरे श्री वराह भगवान को।
ओम नमो भगवते वासुदेवाय वासुदेवाय
पुरुष भगवान को, देवाधिदेव श्री महादेव को।
धामको भगवानको जय जय हो। सत्य सनातन धर्मको उमा महेश्वर भगवानको। ए भोलि लिएर मलाई चाहिँ देखेन भन्नु। राधा कृष्ण भगवानको, लोचन भजन परिवारको, लक्षावती प्रज्वलनकर्ताको, सबै कर्ताका कुलपितृहरूको। ओम नमो भगवते वासुदेवाय। गरिराख्नुहोस्, मिलाउँदै खाँदै राख्नु।
दिदी राख्नु त अडिहाल्छ दिदी।
गङ्गा महारानीको श्रपात स भूमिगु सर्वत सुखपात्यतीत दशाङ्गुलम पुरुग ए वेदगो सर्वं यद्भूतं यच्च भाव्यम् उतामृतवशेषानो यदन्येनातिरोहति एता मानस महिमातो जायां च पुरुग।
राधा कृष्ण भगवान की, गंगा आरती की, गंगा माता की।
ओम स्वस्ति न इन्द्रो।
वेदस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। प्रभु जय जगदीश हरे। हरे चरण उपासक गति गति पार करे। ओम जय जगदीश हरे। मन गोपाल मनोहर प्रेम स्वरूप बाते प्रभु प्रेम रूप बाते। भाव कपूर मंगल आरती सब भाते। ओम जय जगदीश हरे।
विनाशी प्रभु तारण विनाशी शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे। स्थिति प्रभु तारक सुखदाता प्रेमानुरूप तिमी हौ। ओम जय जगदीश हरे। प्रभु अगणित रूप धरे लीलामय रस विग्रह करुणा।
जति जति
जहाँ जहाँ जन्म भए पनि प्रभु प्रेम रहो। ओम जय जगदीश हरे। यो भव सिन्धु तरे।
भगवान नारायण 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 हरे हरे नारायण नारायण नारायण। जय हो।
कौशिकी गङ्गा महारानीको, सर्वेश्वर भगवानको।
दर्शन गर, नमस्कार गर।
व्रतीको प्रज्वलन।
श्री वृन्दावन बिहारी लाल को, धाम को, बांके बिहारी लाल को, राधारमण भगवान को। वैकुण्ठको झिलिमिली नारायणको दर्शन, वैकुण्ठको झिलिमिली नारायणको दर्शन, नारायणको दर्शन गर्ने पापी सबै, नारायणको दर्शन गर्ने पापी सबै। बिताउन बिताउन बिरजा बिताउन बिरजा मलाई लैजाऊ वैकुण्ठ धामै, यो संसार छोड्न वैकुण्ठमा झन् तुलसा कोट्न, वैकुण्ठमा झन् तुलसा कोट्न, संसारैमा बस्नलाई मन छैन, संसारैमा बस्नलाई मन छैन, वैकुण्ठमा त जानलाई मलाई छैन, वैकुण्ठमा त जानलाई मन छैन, आउनु वनमाला आए।
गोकुल धामैमा। म त बस्दिनँ यो डोटी ठाउँमा, मलाई लैजाऊ न गोकुल धामैमा, मलाई लैजाऊ न गोकुल धामैमा। शिव चरणमा शिर मेरो झुकाए, शिव शिव चरणमा शिर मेरो झुकाए, तन मन वचन त्यो प्रभुमा लगाए, तन मन वचन त्यो प्रभुमा लगाए। म त बस्दिनँ, म त बस्दिनँ यो डोटी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। म त बस्दिनँ यो डोटी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा। केही थाहा छैन मलाई अनाथ, केही थाहा छैन प्रभु म त है अनाथ, कृपा गरी बसिदिनुहोस् करुणा साथ, कृपा गरी बसिदिनुहोस् करुणा साथ। म त बस्दिनँ, म त बस्दिनँ यो डोटी ठाउँमा, मलाई लैजाऊ न गोकुल धामैमा, मलाई लैजाऊ न गोकुल धामैमा। पारे प्रभु भवसागर आए, कस्तो भुल भयो प्रभु भवसागर आए, हजुरलाई नचिनेर धेरै दुःख पाएँ।
यति मात्र सुन्न पाउँदा पनि हामी धन्य धन्य बन्दछौँ। यहाँ ऋषिदेव भन्नुहुन्छ सुत पौराणिक, इति वः कथितं विप्रा रेवा महात्म्य उत्तमम। हे ऋषिदेव हो, मैले तपाईँहरूलाई रेवा महात्म्य अति उत्तम कथा बताएँ। उहाँले भन्नुभयो र यहाँ मैले तपाईँहरूलाई पनि बताएँ अति उत्तम कथा। यतो पदिष्ट पार्थाय मार्कण्डेयेन वै कुरा रे, जुन कथा मार्कण्डेय ऋषिले पहिले पार्थ भनेको अर्जुन लगायत पाण्डवहरूलाई आज्ञा गरिबक्सिया थियो। पाण्डवले सुन्नुभएको तथा तीर्थ कदम्बाश्च तेषु तीर्थ विशेषतः, यो दिव्य तीर्थको विशेषता भनेको यही हो, जहाँ स्नान गर्नु, जहाँ गएर दर्शन गर्नु, प्रधान्य त्यहाँका तीर्थहरू त मया ख्यातम यथा सङ्ख्य यथाक्रम हो। मैले त सबै तीर्थका क्रमैसँग बताउन त म पनि सक्दिनँ। सुन्नुभयो, सुत पौराणिकले त सबै मेलैसित बताउन सक्नुहुन्न भने मैले सक्छु त नारायण। त यहाँ जति लेख्नु भएको छ भगवान वेद व्यासले जति सुत पौराणिकले जान्नुभयो बताउनु भयो, तर मलाई त्यो सम्भव छैन। पौराणिकले जति भन्नुभयो सबै बताउन त म पनि सक्दिनँ। एतद पवित्र मतुलम एतद पापहरम परम रे, यो अतुलनीय छ, पाप नाशक तीर्थ हो। जहाँ नर्मदा चरितम पुण्यम महात्म्यम शुभभाषितम। हेर्नु, मैले तपाईँहरूलाई नर्मदाको अति महत्त्वपूर्ण कथा पनि बताएँ, शुभभाषितम राम्रो वाचन गरेँ। सप्तकल्पानुगो भिपो नर्मदाया मुनीश्वर, हे ऋषिदेव हो, 7 कल्पसम्म यात्रा गर्दा पनि नर्मदाका सबै तीर्थ दर्शन गर्न सकिँदैन। त्यहाँ कति तीर्थ छन् रे? तब यहाँ षष्ठी तीर्थ सहस्राणी षष्ठी कोट्याश्च सप्तमा अरे। हेर्नुहोस् है, 60 करोड 60 हजार नारायण, षष्ठी कोटिया छ। तब षष्ठी भनेको 60, कोटिया भनेको करोड, र 60 करोड र 60 हजार तीर्थ त नर्मदाका किनारमा मात्रै छ। नारायण हरि, अब नामै भन्न पनि सम्भव छ त? 60 करोड र अनि 60 हजार, नारायण हरि, त्यति धेरै तीर्थ छ त्यहाँ। तब बहुकल्प धेरै कल्पसम्म वर्णन गर्दा दर्शन गरेर पनि सकिँदैन। त्यसकारणले नतुलाम याति रेवायाम च मान्ने मुनीश्वर, हे मुनीश्वर हो, रेवा जति तीर्थको यस्तो तीर्थ भनेर ब्रह्माण्डमा कुनै तीर्थको तुलना गर्न चाहिँ पाइँदैन रे क्या। रेवा जस्तै हो भन्न नै पाइँदैन रे। रेवा खण्डको तीर्थका वर्णन गर्न कुनै पनि ब्रह्माण्डमा तुलना छैन। फलानु जस्तै भनेर भन्छन्, तुलना भनेको ऊ जस्तै होइन। एतत् कथितं सर्वं यत् पृष्ठम् अखिलं द्विजा। हे ऋषिदेव हो, तपाईँले जुन प्रश्न गर्नुभएको थियो मैले त्यही प्रश्नको अखिल आनन्दमय अलौकिक कथालाई श्रवण गराएँ, सुनाएँ। यो कथा मृकण्डु ऋषिका छोरा मार्कण्डेयको मुखारविन्दबाट प्रवाह भएको हो। मार्कण्ड ऋषि उहाँ 7 कल्पसम्म जीवित हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई सबै ज्ञान थियो। एतत् कथितं एतच्च कथितं सर्वं संक्षेपेण द्विजोत्तमा नर्मदा चरितं पुण्यं त्रिषु लोकेषु दुर्लभम। हे ऋषिदेव हो, यो अलौकिक तीर्थका कथा र चरित्र पनि मैले बताएँ। नर्मदा नदीको समान पुण्य त त्रिषु लोकेषु दुर्लभम रे, तिनै लोकमा ब्रह्माण्डमा कहीँ छैन। स्वर्ग मर्त्य पाताल तिनै लोकमा नर्मदाको विशेषता अन्त वर्णन गर्न सकिन्न। किमनै सरिता तोयं सेवितैं सहस्रशः यदि संसेव्यते तोयं रेवायं पापनाशनम। हेर्नु, संसारका सारा तीर्थ डुल्दा जति पुण्य हुन्छ त्यति त सेवाले मात्रै, त्यहाँका गङ्गाको पूजाले मात्रै पनि सकल पुण्य प्राप्ति हुन्छ। यो धेरै मुक्ति दिने, भुक्ति दिने, सुख शान्ति दिने। इदं ब्रह्म हरि इदं साक्षात् परोहर इदं ब्रह्म निराकारं कैवल्यम नर्मदा जलम। के भन्नु, नर्मदाको जल नै कैवल्य मुक्तिदाता हरि। यो कति पुण्यदाता हेर्नु, जुन गङ्गा नै हरि हो, गङ्गा नै हर हो, गङ्गा नै ब्रह्म हो, गङ्गा नै ईश्वर हो। यसकारण निराकार आनन्द मोक्ष दिनेवाला दिव्य तीर्थ गङ्गा नर्मदाको जल मात्रै पनि कैवल्य मुक्ति दिन सफल छ। तावत गर्जन्ति तीर्थानि नद्यो हृदय फलप्रदारे। हेर्नु, संसारमा सबै तीर्थ पुण्यदाता हो भनेर गर्जिरहन्छन्, गर्दैनन्। काशी गए पुण्य मिल्छ, गया गए पुण्य मिल्छ, हरिक्षेत्र जाऊ, कुरुक्षेत्र जाऊ, बद्री जाऊ, केदार जाऊ, सारा तीर्थहरूको एक आपसमा सबैको वर्णन छ। तर जबसम्म नर्मदा गइँदैन, यावन्न स्मर्यते रेवा सेवा हेवा कलौ नरे। अरे हेर्नु, जबसम्म नर्मदाको सेवा गरिँदैन, रेवा खण्ड पुगिँदैन, तबसम्म अरू तीर्थ पनि गजक्कै पर्छन्। तर नर्मदा गइसकेपछि अरू तीर्थ त्यति धेरै पुण्यदाता कुनै पनि छैन। ध्रुवलोकम हितार्थाय शिवेन स्व शरीर तरे। हेर्नुहोस् है, ध्रुवलोक प्राप्ति गर्नका लागि शिवशङ्कर भोले बाबाले आफ्नै शरीरबाट प्रकट गर्नुभएको दिव्य तीर्थ। हामीले हिजो सुनेका थियौँ नि, मार्कण्ड ऋषिले पूजा गर्ने, शिव पूजा गर्ने बेला भगवान शङ्कर भोले बाबाका शरीरबाट, शिवलिङ्गबाट प्रकट भएकी जो कन्या थिइन्, तिनै कन्या नै नर्मदा गङ्गा भएर बगेकी हुन्। हिजो त्यही भने है। त्यसकारण यहाँ के भन्नुभयो, लोक कल्याण गर्नका लागि, ध्रुवलोक प्राप्ति गराउनका लागि भगवान शङ्करले आफ्नै शरीरबाट शक्ति कापी शरीरद्रुता रेवया अवतारिता, शिवजीको शक्तिका स्वरूपबाट रेवा गङ्गा अवतरित भएकी हुन्, प्रकट भएकी। यावन स्मरते रेवा तावत गर्जन्ति यज्ञाश्च वनक्षेत्रादयो वृक्षां। सारा तीर्थहरू गर्जन्छन् रे, वनहरू गर्जन्छन् रे, सारा यज्ञहरू पनि गर्जन्छन् रे। ओ म पुण्यदाता छु, मैले मेरो सेवा गर भनेर। तर यावन्न नर्मदा नाम कीर्तनम क्रियते कलौ। अरे हेर्नु, जबसम्म नर्मदाको नाम कीर्तन हुँदैन तबसम्म सबै ठुलो भन्छन्। जब नर्मदाको नाम मात्रै कीर्तन गर्नाले पनि त्यति पुण्यता अरू यज्ञ यज्ञादिबाट छैन। गरिमा गण्यते तावत् तत्त्वो तपोदानावतादिषु नै नरैर्वा प्राप्यते यावद् भुवि भर्ग भवा धुनी भन्नुहुन्छ। हेर्नुहोस् के भन्नुभयो, गरिमा गण्यते तावत्, यो यसको गरिमा, यसको महत्त्व गणना गरिदिन्छ अरे तबसम्म व्रत यज्ञ दानहरूको, तब जबसम्म नर्मदाको गरिमा सुनिँदैन, जबसम्म नर्मदाको गरिमा र महत्त्व बुझिँदैन तबसम्म सारा यज्ञ तीर्थ दानले गर्व गर्छन् रे। जब जुन दिन नर्मदाको नाम सुनिन्छ तब ती नर्मदा समान त सूर्य नारायणका अगाडि बत्ती बालेर पनि काहीँ सूर्यको किरणभन्दा ठुलो हुन्छ र नारायण।
सूर्य नारायणका अगाडि ठुलै आगो बाले, धेरै नै बाले भन्दैमा सूर्य समान हुन्छ र त्यस्तै हो रे जबसम्म नर्मदाको कीर्तन सुनिँदैन, महत्त्व बुझिँदैन। धन्यास्ते देववर्यास्ते तेषु देवेषु नर्मदा नरकान्तकरी शाश्वत संस्कृता सर्वनिर्मिता। सम्पूर्ण नरलाई मानवलाई नारायण बनाउनका लागि, नरलाई नारायण बनाउनका लागि अनि हर देवीलाई लक्ष्मी माता भगवती बनाउनका लागि नै नारायण भगवान भोले बाबा हरिहरबाट प्रकट भएको दिव्य तीर्थ हो रेवा तीर्थ। त्यश्चतम शृणुया नित्यं पुराणं वेदभाषितम। यो देवभाषितम रे पुराण नै देवताले भाषण गरे हो है, देवताले भन्नुभएको, नारायणले भन्नुभएको, शिवले भन्नुभएको यो पुराण मात्रै सुन्नाले पनि नर्मदा गङ्गा स्नान गरेको, नर्मदामा पुगेको पुण्य पाइन्छ है भने हो नि होइन। जबसम्म नर्मदाको कीर्तन गरिँदैन तबसम्म यज्ञ यज्ञादिहरू गर्जिरहन्छन् रे। जुन दिन नर्मदाको कीर्तन गरिन्छ सबै यज्ञभन्दा ठुलो नर्मदाको कीर्तन मात्रै पनि। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी, यी सारा तीर्थ मध्येको पनि नर्मदाको महत्त्व यति धेरै छ जसको कीर्तन मात्रै गरेर के ओ धन्य रहेछ नर्मदा, जय नर्मदे भनेर गङ्गा माताको उत्कर्ष मात्रै गर्नाले पनि अरू तीर्थ स्नान गरे समान गङ्गाको नाम जप्दै पाइन्छ। यति धेरै दिव्य पुण्य। गोन्दश्च गरदश्चैव कन्या विक्रय कारक, कसै कसैले कुनै कार्यवश गाईको बिक्री भयो होला, कन्याको बिक्री भइनु होला, अनि कतै कतै नजानेर पनि रसभेदी भयो होला, अनि कुनै कारणबाट दोषी भइयो होला, ती दोषबाट मुक्ति गराउनका लागि, हर पापलाई छुटाउनका लागि पाप अग्नि, पापलाई नाश गर्ने अग्नि ज्योति भनेको नर्मदाको जल हो। जस्तै आगो बलेका ठाउँमा पानी राखेपछि सकल आगोहरू निभ्दछ, त्यस्तै नर्मदाको नामै सुनेपछि पापरूपी अग्निहरू सबै नष्ट भएर जान्छन्। सर्व पाप विनिर्मुको जायते नात संशय, सम्पूर्ण पापलाई नाश गर्ने यसमा कुनै संशय छैन। योभन्दा उत्कृष्ट व्रत दान पुण्य अनि व्रतहरू केही पनि छैन। यस शृणोति नरो भक्त्या शृणुध्वं तत्फल महत्। हेर्नु, जसले मानव जन्म पाएर भक्तिपूर्वक एकपटक मात्रै रेवाखण्ड नर्मदा तीर्थको महात्म्य श्रवण गर्ने सौभाग्य पाउँछन् भने तिनको जीवन धन्य धन्य बन्दछ। आमाहरू धन्य बन्दछन् जसले जस्ता छोरा छोरी जन्माए, अनि पितृहरू दङ्ग पर्दछन् जसका कुलमा यस्ता सक्षम सन्तान जन्मे भनेर सधैँ गर्व गर्छन्। यसकारण आदरणीय भक्तजनहरू, हाम्रा भाग्यले प्राप्ति भएको यो धन्यम तस्य गृहे भन्ने गृहस्थम चापि तत्कुलम पुस्तकम पूजयत यस्तु नर्मदा चरितस्य च। अरे हेर्नु है, जसका घरमा यो पुस्तक मात्रै राखिन्छ भने पनि त्यो घर धन्य धन्य हो। जुन घरमा नर्मदाको चरित्र लेखेको, नर्मदाका लीला लेखेको, नर्मदाका गुणगान गाएको पुस्तक राख्छन् भने पनि तस्य धन्यम तस्य गृहे भन्ने, हेर्नु है, त्यो घर नै धन्य हो जुन घरमा नर्मदाको चरित्र लेखेर राखिएको छ। त्यसकारण सम्भव हुन्छ भने यो पुस्तक घर घरमा राखेर पूजा गर्नु, नभए पनि यो पुस्तकलाई पाठ पारायण गरेपछि पुस्तक पूजा गरेर यथोचित कथा श्रवण गरेर जसले पुस्तक दान गर्न सक्छ भने उसले अद्भुत पुण्य प्राप्ति गर्छ। वाचके पूजिते तद्वद देवाच ऋषयोर्चितारे। हेर्नुहोस्, यो पुराण सुनिसकेपछि वाचकको पनि पूजा गर्नु भनेको छ। हामीले हर यज्ञ गर्दा, हर पुराणहरू सुन्दा यो मात्र होइन, कुनै पनि पुराणमा गएपछि पहिला भगवानको पूजा गरेर, वाचकको पूजा गरेर अनि भेटी चढाएर सुन्छौँ नि होइन। भेटी चढाएर पूजा गरेर सुनेपछि चाहिँ ऋण लाग्दैन रे क्या। वाचकको पूजा पनि गरिएन अनि पुस्तकको पूजा पनि गरेन, पत्रम पुष्पम भेटी पनि चढाइएन भने के हुँदो रहेछ भने त्यो पुराण, त्यो कथा चोरेको दोष लाग्छ अरे क्या। त्यसो भएर हाम्रो परम्परादेखि नै पुस्तकमा पूजा गर्ने, सकिया भेटी चढाउने चलन आया हो नि होइन। अब यही कथा कतिपयलाई लाग्ला, कति बाटा पण्डितहरू नारायण लाटा भएको पण्डित हुने होइन, बाटा भएरै त पण्डित हुने हो होइन। पण्डित हो बन्ध मोक्षविद, पण्डितको अर्थ के हो? बन्धन र मोक्षलाई जान्ने, जगत र जनार्दनलाई छुट्याउन सक्ने, अनि म र मेरोलाई बुझ्न सक्ने, अनि संसार र अनि परमात्मा स्वरूपलाई जान्नेवाला व्यक्ति नै पण्डित हुने हो होइन।
पण्डितका धेरै अर्थ लाग्छ। हुन त अहिलेका जमाना पण्डित त मारवाडीका पसलमा हलुवाई बनाउन बसेलाई पनि बाहुन छ भए पण्डितजी भएर बोलाउँछ होइन। नारायण, अहिलेका जमाना गुरुजी र पण्डितजी त धेरै सस्ता छन्, तर शास्त्रले चाहिँ के भन्छ भने संसारमा पण्डित त्यतिकै हुँदैन। पण्डित कर्मले बन्दछ, विद्वत्ताले बन्दछ, साधनाले बन्दछ। यी सबै गुणले सम्पन्न भएको व्यक्ति मात्रै व्यासासनमा बस्दछ। यस्ता व्यक्ति स्वयं नारायणकै स्वरूप हो, यिनी भगवानको स्वरूप सम्झेर पूजा गर्ने हो। तब उनले गरेका कर्म होइन, उनले भनेका कर्म मान्ने हो, उनले भनेको शिक्षा लिने हो। त्यसो भएर पुस्तक पूजा गरेपछि वाचकलाई पनि पूजा गर्नु भनिएको छ कि सहरतिर गएर भनौँ भने कति बाटो पण्डित रहेछ हेर, आफैलाई पूजा गरेर भन्दो रहेछ भन्ला भने डर। त्यसो भएर बडा क्षेत्रमा आएर भने नारायणले, यहाँ त भगवान्ले मात्रै सुन्नुहुन्छ भनेर सुटुक्क है। ल हेर्नुहोस्, किन भनिबक्सेला भने यो देश काल परिस्थितिले गर्दा हर वस्तुको महत्त्व घट्दै घट्दै गएको छ नि, होइन? अहिलेका जमाना गाईका दुध घर घर लाँदा पनि किन्ने मान्छे पाइँदैन, मदिरा दोभाटमा बसेर बेच्नेको पनि अहिलेसम्म नबिकेका छैन छ। किनकि कलियुग हो। हेर्नुहोस् त, कलियुगमा वेदान्तहरू हराएर जान्छन्, दर्शनहरू हराएर जान्छन्, सदाचार निष्ठा भगवत भक्तिका कलाहरू लोप हुँदै हुँदै जाने बेला, नृत्य कला र रसरङ्गले पुराण सम्पन्न हुने बेलामा अनि वाचकको महत्त्व प्रकाश कतिखेर हुन्छ त? सम्भव छ? सहरमा बसेका बेला, सहरमा गएर कथा भन्ने बेला यो पुराण भनेको वेदान्त हो, ब्रह्म ज्ञान हो, ब्रह्मसूत्र हो, यो हर व्यक्तिका लागि एक प्रकारको दर्शन हो भनेर शिक्षा दिनुपर्ने जमानामा नाटक र नृत्य कलाले पुराण सट्ने बेलामा यसो हुँदैन है भन्यो भने त सबैको दोषी हुन्छ नि, होइन? त्यसो भएर मैले त्यहाँ भन्न नमिल्ने भएर यहाँ चाहिँ पुस्तक पूजा गर, पण्डितलाई पूजा गर, पण्डित भनेको त्यो स्वरूप हो भनेर तपाईँहरूलाई सुटुक्क भने हो। नर्मदा सर्वतीर्थसु स्नान दानेन यत्फलं तत्फलं सर्वमाप्नोति स नरो नात्र संशय। हेर्नुहोस्, जसले यो पुस्तकको पूजा गर्दै गर्नाले पनि नर्मदाको स्नान गरेको पुण्य पाइन्छ। हेर्नुहोस्, अब सधैँभरि त नर्मदा जानु त भ्याइँदैन। यदि घरमा पुस्तक छ भने पुस्तक पूजा गर्नु, दर्शन गर्नु यदि सम्भव छैन भने नर्मदाको कथा चरित्रलाई सम्झिनाले पनि नर्मदा स्नान गरेको पुण्य पाइन्छ। नारायण, अब वराह क्षेत्र नुहाएर गइहाल्यो होइन? अब घर गएपछि सधैँभरि बिहान बिहान गङ्गा स्नान गर्ने बेला हुन्छ नि, धाराको स्नान, त्यतिखेर नर्मदालाई झलक्क सम्झने, पण्डितले भने त नर्मदा त दिव्य तीर्थ रे, हे नर्मदा तिमी कति टाढा छौ, म आउन फुर्सद छैन, यहाँ आइदेऊ है भन्ने। नारायण, सके मन्त्रै पण्डित नभए हे गङ्गा नर्मदा मलाई तपाईँले दया गरेर तपाईँ मेरो सान्निध्यमा आइबक्सेला भनेर सुनिहाल्यौँ हामीले। नामै मात्रै सम्झनाले, उनको कथा मात्रै सुन्नाले स्नान गरेको पुण्य पाइन्छ भनेपछि बिहान स्नान गर्ने बेला गङ्गा नर्मदालाई बोलाएपछि आउँदैन, अवश्यमेव पाल्नुहुन्छ। भूषणम सर्वशास्त्रम यो ददाति द्विजन्मने नर्मदा एतत् पुराणम रुद्रोक्तम महापुण्य फलप्रदम रे। हेर्नु, यो पुण्य पुराण कसले बताएको? रुद्रोक्तम अरे, रुद्र भगवान भोले बाबाले आफैले वर्णन गर्नुभएको। यसकारण स्वर्गदम पुत्रदम धन्यम यशस्यम कीर्तिवर्धनम, जसले यो पुराण श्रवण गर्नाले स्वर्ग मोक्ष गृहस्थीमा पुत्र पौत्र धन धान्यले सम्पन्न भएर अन्त्यमा शिवलोक स्थितस्तस्य, यिनको भगवान शङ्कर भोले बाबाको सान्निध्यता कैलाश प्राप्ति हुन्छ। साम्ब सदा शिव भगवानको।
जय।